जनतालाई केन्द्रमा राखेर असल मनले नै हामी सत्तापक्ष हामी प्रतिपक्ष भन्दा पनि हामी देशका विधायक हौँ, जनप्रतिनिधि हौँ, हामीले असल मनले आफ्नो विधायकीय भूमिका पुरा गर्छौँ भनेर यहाँ बसेर हामी काम गर्छौँ भन्ने लाग्छ। त्यसै गर्दा अब पुराना सबै खराब, अब नयाँ आएका सबै नयाँ राम्रा हुन्छन् भन्ने पनि होइन। हिजो पनि राम्रा मान्छे आज पनि फेरि खराब हुन्छ। त्यसो हुँदा चाहिँ हामीले गुण र दोषको आधारमा हामी यहाँ बसेर काम गर्ने नै छौँ भन्ने नै मलाई लाग्छ। र हामीले हाम्रो कामहरूलाई फेरि पारदर्शी पनि बनाउनु पर्ने हुन्छ। जो विगतमा हामी जस्तै हाम्रा योहरूलाई समितिका छलफलहरूलाई मिडियाहरू राखेर लाइभहरू गरिन्थ्यो। अब अरू समितिहरूमा पनि प्रश्न उठेको थियो, म चाहिँ सुनवाई समितिमा पनि छु। बिस्तारै सायद सभामुखसँग पनि कुरा होला, सभापतिज्यूहरूले सबै कुरा पारदर्शी, लुकाउने कुरा केही पनि छैन, जनताले थाहा पाउने गरी नै हामी खुल्ला छलफल बहस गर्ने गरेका छौँ।
अहिलेको सिचुएसनमा चाहिँ नेपाललाई अपलिफ्ट गर्नको लागि एकदमै स्ट्रङ अर्जेन्सी चाहिँ हामी यो FATF grey listing and urgency grey list कमबाट चाहिँ नेपाललाई निस्किनुपर्ने चाहिँ अर्जेन्सी छ जस्तो लाग्छ। र पुनः यो फाइनेन्सियल एक्सन टास्क फोर्समा चाहिँ ग्रे लिस्टमा हामी 2025मा परेका थियौँ। त्यसले गर्दा वित्तीय कमजोरीहरू पनि छन् र हाम्रो आर्थिक सुशासनमाथि पनि निर्भर भएको कुरा हो र जुनको ओभरअल रेस्पोन्सिबिलिटी यही समितिमा छ।
देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। गलत गरेको छ भने गलत गर्ने हो र गलत नभइकन चाहिँ मान्छेले भोगिरहेछ भने उहाँलाई पनि पार गर्नुपर्छ भन्ने राखेर म बिदा हुन चाहन्छु।